पर्वतको शिखरमा आएर हिमालयमा हिमाच्छादित भएर हिमालयको बरफभित्र गएर लुकेर बस्नु, हिमाच्छादित भएर बस्नुभयो पञ्चपुर पर्वत। त्यहाँ देवताहरूले बडो ठुलो यज्ञ गरे। भगवतीले भन्नुभयो, मलाई तिमीहरूले अहिले पाउँदैनौ, तिमी पञ्चपुर नाम परेको तीर्थमा गएर यज्ञ गर। त्यो पञ्चचुले पर्वतमा गएर कठोर यज्ञ गर्नु 1000 वर्ष। 1000 वर्ष बितेपछि आकाशवाणी भयो, ए देवताहरू हो, अब तिमी यज्ञ पूर्णावती गर, म हिमालय पर्वतकी छोरी पार्वती भएर हिमालयकी नन्दिनी भएर जन्मेछु, म गर्भमा प्रवेश गरेँ, हिमालय पर्वतकी पत्नी मेनकाका गर्भमा प्रवेश गरेँ। अब देवताहरूले पूर्णावती गरे, त्यहाँ मूर्ति स्थापना गरे र भने आजदेखि हजुरको नाम, यो पर्वतको नाम मालिका हो, यो मालिका पर्वतका शिखरमा बस्ने तपाईँको नाम बडिमालिका, बडिमालिका भगवतीको, बडिमालिका भगवतीको, बडिमालिका भगवतीको स्थापना भयो।
जय हो।
बडी भनेको जेठी क्या जेठी, हामीले बढेमा भन्दैनौँ, बढेमा, ठुलेमा, बढेमा, सानीमा भन्छौँ नि हामी। आजकल त ठुलो मम्मी भन्छ, देखो बढेमा भन्छ, कोही भन्दैन। हाम्रो पुरानो भाषा हो बढेमा, सानी आमा, ठुलेमा, बढेमा, काकी, आमाका दिदीबहिनीको नाम ठुलेमा, सानीमा, बापट्टिका बाका भाउजूको बाका बुहारीको नाम काका काकी, ठुलाबा, बढेमा, बडाबा। तर अहिले भन्दैन, सबै सानाबा सानीमा, सबै सानी मम्मी ठुली मम्मी। बडिमालिका भगवतीको स्तुति गरौँ, आउनुहोस्। सुदूरपश्चिमको लयमा भजन गरौँ है। हिट भोला नसी जानु कहाँ होलो हरि भजन, हिट भोला नसी जानु
कहाँ होलो हरि भजन,
हिट भोला नसी जानु कहाँ होलो हरि भजन, हिट भोला नसी
जानु कहाँ होलो हरि भजन,
कहाँ होलो हरि भजन, कहाँ होलो हरि, कहाँ होलो हरि भजन,
कहाँ होलो हरि भजन, कहाँ होलो हरि भजन।
कहाँ होलो हरि भजन, कहाँ होलो हरि भजन, कहाँ होलो।
जिल्लामा जो बडिमालिका भगवती हुन्छ, मालिका पर्वतमा उहाँको उत्पत्ति पार्वती जन्मिनुभन्दा पहिल्यै त्यहाँ गएर बस्नुभएको हुनाले हामीले आमाको नाम के भयो? बडिमालिका। ठुलेमा, बडी आमा, बडी भनेको के ठुले आमा, मालिका भनेको पर्वत, मालिका नाम गरेका पर्वतमा हामीले बढेमा बसेको हुनाले बडे आमाको नाम के भयो? बडिमालिका। त्यहाँबाट पार्वतीको जन्म भयो, शिवजीको धुमधामसँग विवाह भयो आदि कथा। अब यो बडिमालिकाको बडा विचित्र कथा छ। भनौँ, नेपालको पनि महिमा भन्ने भनेको छ भागवतमा, अब के भन्ने भन्ने कमल सर पढौँ। हरि हरि। अब एक दिन एकजना ब्राह्मण ब्राह्मणी भर्खर विवाह गरेका थिए, गर्भवती थिइन् महिला। ससुराली बसेर घरतिर जाँदै थिए, त्यही बडिमालिकाको बाटो गए। त्यहाँ वेणु नदी छन्, त्यहाँ एउटा वेणु नदी छ। त्यसपछि वृद्धगङ्गामा आएर प्रवेश गरे। त्यही वेणु नदीका जलमा पुगेपछि अचानक के घटना घट्यो भने भयङ्कर ठुला राक्षसले आएर त्यो ब्राह्मणलाई, भर्खर विवाह गरेको ब्राह्मणलाई खाइदियो, मारिदियो राक्षस। अब बिचरा ती अबोध गर्भवती महिला डाको छोयो रुन थालिन् र चिता बनाइन्, श्रीमानलाई चितामा हालिन् र आफू पनि त्यो अग्निकुण्डमा हाम फाल्न सुरु गरिन्, प्रवेश गर्न। त्यही बेला एकजना सन्यासी आएर भने, ए देवी, ए देवी, यो अग्निमा गर्भवती महिला प्रवेश गर्नुमा अपराध लाग्छ, ठुलो हत्या लाग्छ, त्यो पेटमा बच्चा छ, बच्चाको हत्या भी हुन्छ। बिचरा सन्तले रोकिदिनु भयो, उनी रोकिए। अब आफ्ना भर्खर युवावस्था भर्खर विवाह गरेको बुढोलाई राक्षसले मार्दे, रोए रुँदै आफ्ना घरमा गइन्, बडा दुःखले समय व्यतीत गरिन्। 9 महिना पुरा भयो, एउटा बच्चा जन्मियो, साह्रै सुन्दर। समय बित्दै गयो। एक दिन आमालाई सोधे, बालक ठुलो भएपछि, आमा मेरा बुवा खोइ, तपाईँ एक्लै बस्नुहुन्छ, खोइ बुवा भन्दाखेरि सबै घटना बताइन्। तिम्रा बाको र मेरो विवाह भएको थियो भर्खरै, तिमी गर्भमा थियौ, अनि मेरा पतिले ससुरालीबाट घरतिर लिएर आउँदै हुनुहुन्थ्यो, बाटामा वेणुजलका नजिकै मालिका पर्वतका फेदमा तिम्रा बुवालाई राक्षसहरूले वध गरी मारे र कसो कसो गरेर म त्यहीँ मर्नु पर्यो भनेर मर्नका लागि तयार भएको थियो। एकजना सन्यासीले आएर मलाई अग्निमा प्रवेश गर्नबाट रोके र म यहाँ घरमा आएँ, तिम्रो जन्म भयो, तिम्रै मुखेर यति लामो समय व्यतीत गरेकी छु, हेर तिम्रो बाबु यसरी निधन भएको छ। यो सुन्ने बित्तिकै बालक एकदम आवेगमा आए र मालिका पर्वतको शिखरमा गएर कठोर तपस्या गरे। हजारौँ वर्ष तपस्या गरे। भगवती जगदम्बिका जगदम्बिका मालिका प्रकट हुनुभयो। हे पुत्र, वरदान माग, जे चाहन्छौ म तिमीलाई दिन्छु भन्नुभयो बडिमालिका। मालिका भगवतीको आवेग पाएर बच्चाले भने, आमा हजुर प्रसन्न हुनुहुन्छ, राक्षसलाई वध गर्न सकौँ, मेरा बुवालाई मार्ने राक्षसलाई काट्न मार्न वध गर्न सकौँ। आमाले तथास्तु भनेर बडिमालिकाले तरबार दिनुभयो, खड्ग, त्यो खड्ग लिएर रक्षा माथि शिखरमा बसेर हुङ्कार गरे, टङ्कार गरे, राक्षसलाई आह्वान गरे। राक्षस युद्ध गर्न आए, राक्षसहरूलाई छपाछप त्यही दिव्यास्त्र ती ब्राह्मणले मारे र उनलाई शान्ति भयो। त्यही वेणुजलका नदीका तटमा गएर उनले पहिला पितालाई श्राद्ध गरे, तर्पण पिण्ड दिए,